राजनीति गर्न आएपछि ऋषि धमलले जति चाहिँ गर्नुपर्छ है ल। के गरेर यार, कहिले साला उखु बोकेर हिँडिरहेछ, जो पायो त्यसलाई जहाँ भेटाछ छिटछिटो गरेर अँगालो मारेछ। आमामामा, सबै प्रक्रिया पुरा गरेछ त्यसले। भन्दैछ अहिले गएर त्यहीँनिर बस्छु रे। आमामा, सक्छ त कसैले? ल, मैले चाहिँ भाइ कमेडीमा चाहिँ 10मा 10 दिएँ। अब राजनीतिमा चाहिँ अब खै के हो, भोट चाहिँ अब आउला नआउला त्यो आफ्नो ठाउँमा छ होइन। तर मर्देले हँसायो यार, आम्मा, कम्ता हँसाएन यार, आम्मा। भिडियो हेरेको हाँस्दा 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 ठिक्कै भइरहेछ मलाई चाहिँ। आधी घन्टा जति भयो त्यो भिडियोलाई नि कोराइ कोराइ हेरिरहेको छु। ल, योपालि चुनाव चाहिँ जित्छ ऋषि धमलले। हजुरहरूको के प्रतिक्रिया छ ल मलाई साझा गर्नु होला, कमेन्टमा हाल्नु होला। ल यति। राजनीति गर्न आएपछि ऋषि धमलले जति चाहिँ गर्नुपर्छ है ल। के गरेर यार, कहिले साला उखु बोकेर हिँडिरहेछ, जो पायो त्यसलाई जहाँ भेटाछ छिटछिटो गरेर अँगालो मारेछ। आमामामा, सबै प्रक्रिया पुरा गरेछ त्यसले। भन्दैछ अहिले गएर त्यहीँनिर बस्छु रे। आमामा, सक्छ त कसैले? ल, मैले चाहिँ भाइ कमेडीमा चाहिँ 10मा 10 दिएँ। अब राजनीतिमा चाहिँ अब खै के हो, भोट चाहिँ अब आउला नआउला त्यो आफ्नो ठाउँमा छ होइन। तर मर्देले हँसायो यार, आम्मा, कम्ता हँसाएन यार, आम्मा। भिडियो हेरेको हाँस्दा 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 ठिक्कै भइरहेछ मलाई चाहिँ। आधी घन्टा जति भयो त्यो भिडियोलाई नि कोराइ कोराइ हेरिरहेको छु। ल, योपालि चुनाव चाहिँ जित्छ ऋषि धमलले। हजुरहरूको के प्रतिक्रिया छ ल मलाई साझा गर्नु होला, कमेन्टमा हाल्नु होला। ल यति।